राजधानीको चौबारीस्थित सुक्खा बन्दरगाह निर्माण सम्पन्न भएको 2 वर्षपछि केही चहल पहल देखिन थालेको छ। हालै आयात गरिएका 200वटा कार भन्सार जाँचपासको प्रतीक्षामा छन्। सवारी साधन व्यवसायीको छाता संस्था नादासँगको समझदारीपछि नयाँ सवारी साधनको भन्सार जाँचपास चोभार बन्दरगाहबाटै गर्न थालिएको छ। यसले गर्दा पनि यहाँ केही चहल पहल बढेको हो। समुद्रसँग सम्पर्क नभएको हाम्रो देशमा यसअघि बनेका 14वटा सुक्खा बन्दरगाहमध्ये चोभार बन्दरगाह सबैभन्दा कान्छो, अत्याधुनिक र सुविधायुक्त छ। सबै बन्दरगाह भारत वा चीनको सीमाबाट बनेका र अत्यागमन सहितका भए पनि यो भने देशको प्रमुख बजार नजिक र विशुद्ध माल सामान आयात निर्यातसँग मात्र सम्बन्धित छ। यति मात्र नभई बन्दरगाहको एक भागलाई व्यवसायीले आफ्ना सामान भण्डारण गरेर राख्न सक्ने गरी आन्तरिक गोदामका रूपमा सञ्चालन गरिएको छ। आयात निर्यातका लागि अत्यावश्यक मानिएका लोड अनलोड गर्ने यन्त्र तिनलाई राख्ने गोदाम र यार्ड व्यवस्था गरेर यसअघि भन्सारमा सामानको सुरक्षा सम्बन्धमा उठ्ने गरेका गुनासोलाई सम्बोधन गर्न खोजिएको छ। साथै सीसीटीभी क्यामेरा, सुरक्षाकर्मी तथा कन्टेनरको व्यवस्था आधुनिक तौरले गरिएको छ। सामानको भन्सार जाँचपास प्रक्रियाका लागि सबै संयन्त्रका साथै बैंक सुविधा पनि यही उपलब्ध छ। विगतमा हिमाल सिमेन्ट कारखाना रहेको सुक्खा बन्दरगाहमा 500वटा कन्टेनर राख्न सकिन्छ। बन्दरगाहका कार्यकारी निर्देशक आशिष गजुरेलका अनुसार सुक्खा बन्दरगाहलाई पूर्ण क्षमतामा चलाउने हो भने देशमा भित्रिएका सामान वा निर्यात गरिने सामान अन्तर्राष्ट्रिय सीमाबाट बन्दरगाहसम्म सोझै आउने स्थिति तयार हुनुपर्छ। त्यसैगरी निर्यात गरिने सामान पनि बन्दरगाहको जाँचपछि सोझै देशबाट बाहिरिने अवस्था हुनुपर्छ।
अब अहिले चाहिँ तपाईँको यो संसारमा यो मालसामान ओसार पसारको लागि चाहिँ यो भिजा चाहिँदैन भन्छन् हैन। त्यही भएर अब हामी बाहिर देशको सामान पनि निर्यात गरेर यहाँ चाहिँ हामी प्रयोग गर्छौँ। हाम्रो पनि सामान बनेको खण्डमा हामी चाहिँ निर्यात पनि गर्न सक्ने भयौँ। यो आयात निर्यातलाई चाहिँ व्यवस्थापन गर्नको लागि जहाँ जहाँ समुद्र छ उनीहरूको सीपोर्ट छ, जहाँ जहाँ चाहिँ समुद्र छैन त्यहाँ चाहिँ हाम्रो चाहिँ सुक्खा बन्दरगाह भयो। जस्तो नेपालकोमा चाहिँ अब हामी चाहिँ समुद्रसँग जोडिएको छैनौँ, त्यही भएर हाम्रो चाहिँ सुक्खा बन्दरगाहहरू छन्। र मुख्य कुरा सुक्खा बन्दरगाहमा चाहिँ भन्सार कार्यालय हुन्छ र भन्सार जाँचपास हुन्छ र आयात निर्यात चाहिँ भन्सार जाँचपास भएपछि मात्र चाहिँ हुने हुन्छ र त्यसको लागि हामीले यो पूर्वाधार बनाउँछौँ, त्यसको चाहिँ सञ्चालन र व्यवस्थापन गर्छौँ। अब सुक्खा बन्दरगाहमा यहाँ चाहिँ एउटा भन्सार कार्यालय हुने भयो, अर्को क्वारेन्टिन हुने भयो होइन, अर्को चाहिँ अब यो सुरक्षाकर्मीहरू हुनुभयो, त्यस्तै यो ब्याङ्क हुनुभयो होइन, त्यस्तै यो व्यवस्थापन सञ्चालन गर्नको लागि चाहिँ कुनै एउटा चाहिँ संयन्त्र हुने भयो। यसरी चाहिँ मिलेर चाहिँ यो सुक्खा बन्दरगाहको पूर्वाधारलाई सञ्चालन व्यवस्थापन गरिराखेको छ। आजको दिनमा आउँदाखेरि चाहिँ हाम्रो नेपालमा अहिले 8वटा चाहिँ सुक्खा बन्दरगाहहरू छन्। हामीले अहिले चाहिँ कुनैलाई सुक्खा बन्दरगाह भनिरहेको छौँ, कुनैलाई चाहिँ एकीकृत जाँच चौकी आइसिपी भनिरहेको छौँ। जहाँबाट हामीले अध्यागमन पनि गर्छौँ त्यसलाई चाहिँ एकीकृत जाँच चौकी आइसिपी भनिरहेको छौँ। भन्दाखेरि अब यो अध्यागमन नभएको ठाउँमा खालि सामानको ओसार पसार को सहजीकरण गर्ने ठाउँलाई चाहिँ हामीले सुक्खा बन्दरगाह भनिरहेको छौँ। तर सरसर्ती बुझ्दाखेरि यो एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह एउटै कुरा हो, यसलेमा चाहिँ त्यस्तो धेरै तात्विक असर पनि फरक पनि चाहिँ छैन। चोभारमा चाहिँ अब अहिले हाम्रो 8वटा सुक्खा बन्दरगाहमध्ये 7वटा चाहिँ हाम्रो चाहिँ चिनसँगको चाहिँ सीमामा अथवा चाहिँ भारतको सीमामा छ। अहिले हाम्रो चिनसँग जोडिएको चाहिँ एउटा तातो पानी छ, त्यो चाहिँ नाका क्षेत्रमा छ। त्यस्तै अर्को चाहिँ अब अर्को 6वटा चाहिँ भारतसँग जोडिएको छ अनि एउटा काठमाडौँमा भयो। यो चाहिँ देशको बिचको ठाउँमा चाहिँ यो हाम्रो सुक्खा बन्दरगाह छ। यो चाहिँ हामीले 3 वर्ष लगाएर चाहिँ सफलतापूर्ण यसको चाहिँ निर्माण सम्पन्न गऱ्यौँ। हामीले यो चाहिँ 2078 सालमा निर्माण सम्पन्न गरेर 2078 चैतदेखि यो सञ्चालनमा ल्याएको छौँ। अब यो करिबन अब यो चैतको 24 गते चाहिँ यो सञ्चालनमा आएको 2 वर्ष हुन्छ र यो कोरोनाको पिक टाइममा चाहिँ हाम्रो चाहिँ एउटा अफिसको टिमले चाहिँ धेरै महत्त्व, धेरै चाहिँ मेहनतका साथ यसमा काम गरेर यसलाई चाहिँ सफलतापूर्वक चाहिँ हामीले चाहिँ निर्माण सम्पन्न गर्न सकेका हौँ। अब हाम्रो सुविधा भनेको के हुन्छ भन्दाखेरि हरेक सुक्खा बन्दरगाहमा चाहिँ आयात अथवा निर्यात गर्ने सामान पहिलो सुक्खा बन्दरगाहमा आउँछन्। यहाँ चाहिँ अब खाद्य छ भने क्वारेन्टिन चेक हुन्छ, सुरक्षा चेक हुन्छ होइन, अनि त्यसपछि भन्सार चेक जाँच हुन्छ होइन, त्यसपछि बल्ल चाहिँ आयात निर्यात हुने हो। अब हाम्रो मुख्य यहाँ काम भनेको चाहिँ हामीले यहाँ आउने सवारी साधनलाई भित्र छिराउँछौँ, त्यसपछि व्यवस्थित रूपमा पार्किङ गर्छौँ। कसैको सामान गोदाममा राख्नु छ भने हामी व्यवस्थित रूपमा सुरक्षित रूपमा गोदाममा राखिदिन्छौँ। कसैलाई लोडिङ अनलोडिङ गर्नु छ भने त्यो हामीले चाहिँ सुविधा दिन्छौँ। त्यस्तै यहाँ ब्याङ्कको सुविधा हुन्छ होइन, र सबै ठाउँमा हुने यति हो। अब कुनै कुनै बन्दरगाहमा चाहिँ हामीले यो बाहेक अध्यागमन सुविधा पनि दिन सुरु गरिसकेको छौँ। अब दिने सेवा यति नै हो, तर हामीले के हो त भन्दा दिन प्रतिदिन चाहिँ हामीले चाहिँ यसलाई व्यवस्थित गरिराखेको छौँ। जस्तै अहिले तपाईँ यही चोभार सुक्खा बन्दरगाहमा हेर्नुहुन्छ भनेदेखि हामी सवारी साधन पार्किङको लागि लेन मार्किङहरू गरेका छौँ। यहाँ चाहिँ सवारी सुरक्षाको लागि चाहिँ सडक सुरक्षा बारहरू चाहिँ यहाँ प्रयोगमा ल्याएको छौँ। यहाँ चाहिँ यो आगो लाग्यो भनेदेखि पनि यो चाहिँ निभाउनको लागि राम्रो चाहिँ यो फायर फाइटिङ चाहिँ यहाँ व्यवस्थापन गरेका छौँ, क्यामेराको व्यवस्थापन गरेका छौँ, अत्याधुनिक सफ्टवेयरको चाहिँ हामीले प्रयोग गरेका छौँ। यहाँको तपाईँले चाहिँ अहिले यो गोदाम हेर्नुभयो भने यो आधुनिकीकरण गरिएको छ। अब पहिला पहिला गोदामहरू के हुन्थ्यो भन्दाखेरि घर हुन्थ्यो एकदम, अनि त्यसपछि त्यहाँ चाहिँ प्लास्टर गरेर छोडिन्थ्यो। अब चाहिँ हामीले र्याकहरू राखेर चाहिँ एकदम आधुनिकीकरण चाहिँ हामीले गरेका छौँ। हामीसँग यहाँ चाहिने चाहिँ औजार मेसिनहरू सबै चाहिँ यहाँ उपलब्ध छ। जस्तै हाम्रो चाहिँ रिच स्ट्याकर कन्टेनर निकाल्ने राख्ने छ, त्यस्तै चाहिँ हाम्रो यो फोर्कलिफ्ट चाहिँ यहाँ उपलब्ध छन् होइन। र एकदम अत्याधुनिक हामीले चाहिँ अन्य देशमा के के कुराहरू भएको छ त्यो सिकाएको चाहिँ हामीले यहाँ प्रयोगमा ल्याएका छौँ। अहिलेको हामीले चाहिँ विश्वव्यापी रूपमा के के गर्न सकिन्छ यसलाई चाहिँ सुविधा सम्पन्न बनाउन, आधुनिकीकरण गर्न, त्यो कुरा चाहिँ हामीले चोभार सुक्खा बन्दरगाहमा लागू गरेका छौँ र बिस्तारै हामीले अन्य बन्दरगाहहरूमा पनि लागू गर्दै गएका छौँ। अब यो पूर्वाधारहरू के हुन्छ भने कुनै कुनै पूर्वाधारहरू एकअर्कामा प्रतिस्पर्धा गर्छ, कति कति पूर्वाधार चाहिँ सहयोगी हुन्छ। जस्तै यो चोभार सुक्खा बन्दरगाह जब यो चाहिँ योजना भयो त्यतिखेर चाहिँ यसलाई चाहिँ सहयोग पुर्याउनको लागि काठमाडौँ तराई द्रुत मार्ग भनेर योजना गरियो। अब हामीले चाहिँ यो सुक्खा बन्दरगाहलाई एउटा समयमै चाहिँ निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्यायौँ। तर अहिले सुक्खा बन्दरगाह नबन्दाखेरि अहिले यो परियोजनाले पनि यसमा चाहिँ सफर गरिरहनु पर्ने अवस्था छ। अब कस्तो छ भने आज पनि अब यो चोभार सुक्खा बन्दरगाहमा चाहिँ सामान आउनको लागि चाहिँ कुनै न कुनै नाकाबाट कुनै न कुनै सुक्खा बन्दरगाहभित्र छिरेर यहाँ आउने हो। अब अहिले तपाईँले हेर्नुहुन्छ भने यो व्यापारको चाहिँ भोल्युम नै घटेको अवस्था छ। अब जुन भन्सार क्षेत्रमा छिर्यो उहाँहरूले चाहिँ त्यहीँ बसोस्, त्यहीँबाट चाहिँ क्लियर गरोस् भन्ने अवस्था पनि छ। त्यही भएर चोभारमा सवारी साधन चाहिँ आउनलाई फास्ट्र्याक पनि नभएर र यो ओभरअल यो व्यापार पनि घटेको भएर सफर गरिराखेको छ। र अहिले हामीले चाहिँ यो यसको लागि चाहिँ एउटा नयाँ सवारी साधन क्लियर गर्नको लागि चाहिँ हामीले एउटा हबको रूपमा चाहिँ अहिले निर्माण गरेका छौँ। र अहिले हामीले चाहिँ यो नेपाल अटो डिलर्स यो नाडासँग पनि धेरैपल्ट छलफल गऱ्यौँ, गृह कार्य गरेर चाहिँ नयाँ जुन गाडी हुन्छ, सवारी साधन हुन्छ, त्यो चाहिँ यहीँबाट भन्सार जाँचबाँच गरौँ भनेर त्यो गहन छलफलपछि उहाँहरू अहिले खुसी भएर चाहिँ अहिले यहाँबाट व्यवस्थापन भइरहेको छ। अहिले पनि तपाईँले हेर्नु भने 200वटा जति चाहिँ यो सवारी साधनहरू चाहिँ यो क्लियर गर्नको लागि हाम्रो भन्सारमा यहाँ यो ड्राइपोर्टमा आएका छन् होइन। अब यसरी हामीले चाहिँ अब प्रयासहरू गरेका छौँ र अहिले हाम्रो यो सुक्खा बन्दरगाह पनि निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन भइरहेको छ। अब राज्यले के भनिरहेको छ भन्दा राज्य एक्लैले केही पनि गर्न सक्दैन। यो विकास गर्नको लागि, सेवा दिनको लागि निजी क्षेत्रसँग हातेमालो गर्नुपर्छ भनेको छ। तर अहिले रियल सेन्समा चाहिँ कुनै राज्यको संयन्त्रले निजी क्षेत्रसँग सहकार्य गरेको छ भने त्यो इन्टरमोडल यातायात विकास समिति हो। हामीले चाहिँ निजी क्षेत्रको विज्ञता, लगानी, अनुभव शुद्ध प्रयोग गरेर हामीले चाहिँ हाम्रो सुक्खा बन्दरगाहलाई चाहिँ व्यवस्थापन गरेका छौँ। त्यही भएर तपाईँले हेर्नुभयो भने आज हाम्रो सुक्खा बन्दरगाहहरू चाहिँ वर्ल्ड क्लास बन्दरगाह बनेका छन्, सुव्यवस्थित छन्, तपाईँको चाहिँ सफा छन्, सुग्घर छन्। भित्र छिर्दै चाहिँ कति राम्रो चाहिँ सुक्खा बन्दरगाह भन्ने लायक चाहिँ हामीले सुक्खा बन्दरगाह चाहिँ निर्माण गरेर सञ्चालन व्यवस्थापन चाहिँ गरिराखेको चाहिँ अवस्था छ। हामी मेहनत गरिराखेको छौँ। आज चाहिँ अब वीरगन्ज धेरै चल्छ, विराटनगर त्योभन्दा अलिक कम चल्छ, त्योभन्दा अझ कम चाहिँ तपाईँको कागरभिट्टा चल्छ, त्योभन्दा नि अझ कम चाहिँ चोभार सुक्खा बन्दरगाह चाहिँ चल्छ। हामीले व्यवस्थापन गरिदिने हो, निजी क्षेत्रलाई चाहिँ सहजीकरण गरिदिने हो, निजी क्षेत्रलाई चाहिँ सरल रूपमा चाहिँ भन्सार जाँच पासको लागि हामीले वातावरण बनाइदिने हो। त्यसमा चाहिँ कुनै निजी क्षेत्रबाट कम्प्लेन आएको मैले सुनेको छैन। कन्टेनर आयो भने हामीसँग व्यवस्थापन गर्न रिच स्ट्याकर छ, फोर्क लिफ्ट छ, होइन, कन्टेनर यार्ड छन्, हामीसँग कर्मचारीहरू छन्, हामीसँग चाहिँ अनुभवी कर्मचारीहरू छन्, सबै कुरा छ। अब खालि चाहिँ एउटा काठमाडौँ तराई फास्ट ट्र्याक नबन्दाखेरि अलिकति व्यापारीहरूलाई असहज पनि भएको छ। तर अब पछिल्लो दिनमा चाहिँ चोभार सुक्खा बन्दरगाहमा चाहिँ एलसीबाट खुलेका सामान मात्र आउँथ्यो भने अब अरू अबदेखि चाहिँ अब यो टिटीबाट ओभरड्राफ्टबाट पनि चाहिँ यहाँ चाहिँ सवारी साधन आउने चाहिँ त्यो अहिले अर्थ मन्त्रालयबाट खोलिएको छ। त्यो एउटा चाहिँ एकदम राम्रो सराहनीय काम भएको छ। अब अहिलेको दिनमा के हो त, जस्तै वीरगन्जबाट कुनै सवारी साधन चाहिँ अथवा कन्टेनर म चोभार गएर क्लियर गर्छु भन्यो भने उसलाई अलिकति झन्झट छ। कस्तो झन्झट भन्दा एउटा त वीरगन्जमा पनि अलिकति प्रक्रिया गर्नु पर्यो, त्यसपछि चाहिँ तपाईँको फेरि चाहिँ चोभारमा आएर पनि प्रक्रिया गर्नु पर्यो। अब वीरगन्जबाट आउँदाखेरि पृथ्वी राजमार्ग हुँदै आउँछ, त्यसपछि कलङ्की आयो। अब सामान त धेरै काठमाडौँमै कन्ज्युम हुने हो भनेपछि उसले के गर्नु पर्यो भन्दा चोभारमा क्लियर गर्ने भयो, फेरि कलङ्कीबाट बल्खु हुनु पर्यो, किर्तिपुर हुनु पर्यो, चोभार आउनु पर्यो, फेरि यहाँ क्लियर गरेर फेरि यही रुट ब्याक जानु पर्यो। यो भनेको व्यवसायीलाई समय पनि हो र लागत पनि हो। उहाँहरू यो चाहिँ अलिकति झन्झट भयो। त्यही भएर यो काठमाडौँ तराई फास्ट ट्र्याक हुन्थ्यो भने वीरगन्जबाट सिधै चाहिँ यहाँ ड्राइपोर्टमा आउँथ्यो, यहाँ क्लियर गर्यो, त्यसपछि काठमाडौँ सामान लानुहुन्थ्यो। भनेपछि जति सक्दो अहिले हामीले चाहिँ यो चल्यो यो चलेन भन्दाखेरि पनि राज्यको अहिले शक्ति चाहिँ कहाँ लगाउनु पर्यो भन्दा काठमाडौँ तराई द्रुत मार्ग चाहिँ जति सक्दो चाँडो चाहिँ हामीले निर्माण गर्नु पर्यो। फास्ट ट्र्याक चाहिँ निजगढ विमानस्थलसँग जोडिएको विषय भयो, तर हामीलाई यो ड्राइपोर्टलाई चाहिने भनेको चाहिँ काठमाडौँ तराई द्रुत मार्ग हो। अब त्यहाँ चाहिँ अब कार्गोहरू आयो भनेदेखि त अब उहाँहरूले चोभार ल्याउनलाई फास्ट ट्र्याकबाट सहज हुने भयो। भनेपछि हामीले परियोजनाहरू बनायौँ भने चाहिँ यसले चाहिँ चौतर्फी रूपमा यसले चाहिँ सहयोग गर्छ राज्यलाई नै। अहिले हामीले चाहिँ अब यसलाई हामीले चाहिँ सुविधा सम्पन्न बनाएको छौँ। यसको चाहिँ क्षमता पनि चाहिँ छ। जस्तै अहिले हामी चाहिँ 500वटा ट्रक, 500वटा कन्टेनर चाहिँ हामीले चाहिँ यहाँ व्यवस्थापन गर्न सक्ने हाम्रो त्यो क्षमता छ। आधुनिकीकरण गरेको छ। अब यसैलाई चाहिँ व्यवस्थापन गर्ने हो, यसैलाई राम्रोसँगले व्यवस्थापन गर्ने। आजको मुख्य चुनौती भनेकै पूर्वाधार बनाउनुभन्दा त्यसको व्यवस्थापन गर्नु चाहिँ ठुलो नेपालमा अहिले चुनौती भएको छ। म आफू पनि पूर्वाधारको विद्यार्थी भएको हिसाबले भन्नुपर्दा पूर्वाधार बनेका छन्, तर यिनीहरूको चाहिँ व्यवस्थापन सञ्चालन गर्नको लागि हामीलाई ठुलो चुनौती छ। हामी चाहिँ विश्वव्यापी अभ्यासहरू चाहिँ अध्ययन गरेर यहाँ चाहिँ लागू गरिराखेको छौँ र त्यो भएर एउटा चाहिँ राम्रो सेवा चाहिँ दिने, एउटा स्तरीय सेवा दिने हिसाबले चाहिँ हामी यसलाई चाहिँ अगाडि बढ्छौँ र भोलिको दिनमा पनि के सुधार गर्न जानुपर्छ त्यो हामी सुधार गर्छौँ। हामीले चाहिँ के हो भन्दा पूर्वाधारहरू बनाउन पनि एउटा चाहिँ अहिले मुस्किल छ नेपालमा। अब तपाईँले हेर्नुभयो भने जस्तै हाम्रो यो चाहिँ 50% काम नसकिँदाखेरि धरहरा उद्घाटन भइसकेको थियो। अब हामीले सञ्चालन गरेको 2 वर्ष भइसक्यो।
अब त्यो चाहिँ अझसम्म चाहिँ निर्माण सम्पन्न भएको छैन भनेपछि एउटा हामीले चाहिँ एउटा ऊर्जा लगाएर मेहनत गरेर यो चाहिँ हामीले निर्माण सम्पन्न गरेर सञ्चालन गऱ्यौँ, यो नै राज्यको लागि उपलब्धि भयो। अब तर यो काठमाडौँ तराई द्रुत मार्ग नबन्दाखेरि अपेक्षित रूपमा जति हामीले चाहिँ यहाँ कन्टेनर अपेक्षा गरेको थियौँ त्यति चाहिँ नआएकै हो। तर पनि हामीले मेहनत गरेर अहिले जस्तै निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन भइरहेको छ। हिजोको दिनमा हामीले मासिक रूपमा चाहिँ यसमा हामीले 10 लाख रुपियाँ चाहिँ हामीले आफ्नो खर्च गरेर चाहिँ यसलाई सञ्चालन व्यवस्थापन गरिरहेको थियौँ भने आज निजी क्षेत्रले हामीलाई न्यूनतम पनि 5 वर्षको 3 करोड दिन्छ। त्यो पनि उहाँहरूले नै व्यवस्थापन गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, यहाँ भएको चाहिँ मेन्टेनेन्स गर्नुहुन्छ। त्यो गरेर राज्यलाई उहाँले अझ आम्दानी दिइरहनु भएको छ, त्यो पनि न्यूनतम। भोलि हामीले आकलन गरेको ट्राफिकभन्दा बेसी भयो भने फेरि हामी चाहिँ राजस्व बाँडफाँडमा जान्छौँ। भनेपछि हामीले सबैतिरबाट राज्यलाई चाहिँ फाइदा हुने गरेर यसलाई चाहिँ हामीले सञ्चालन व्यवस्थापन गर्दै आइरहेका छौँ। र एउटा कुरा चाहिँ हामीले यो ड्राइपोर्टको उदाहरणबाट के सिक्नुपर्छ भन्दा राज्यले चाहिँ निजी क्षेत्रसँग हातेमालो गर्नै पर्छ। यो गर्न सक्यो भने निजी क्षेत्रको विज्ञता, अनुभव, लगानी प्रयोग गर्दाखेरि चाहिँ राज्यले चाहिँ यसबाट फाइदा हुने देखियो, एउटा सेवाको स्तरमा पनि वृद्धि हुने हो र आम्दानी पनि। जस्तो नेपाल इन्टरमोडल यातायात विकास समितिले सुक्खा बन्दरगाहहरू सञ्चालन व्यवस्थापन गरिरहँदाखेरि हामी आम्दानी गर्न बसेको होइन, हामीले चाहिँ यो सप्लाई चेनको चाहिँ लागत घटाउने हो, स्तरीय सेवा गर्ने हो, जुनमा हामी प्रतिबद्ध छौँ र त्यो भोलिको दिनमा सुधार गर्दै जान्छौँ।
पहिलो पटक चोभार बन्दरगाह प्रयोग गरेका व्यवसायी पनि उत्साहित भएका छन्। इटालीबाट आयातित सामानको भन्सार जाँचपासका लागि त्यहाँ पुगेका एभेन्यू ट्रेड कन्सर्नका सञ्चालक विभोर कुमार अग्रवाल मुख्य कारोबार थलो काठमाडौँ उपत्यकाभित्रै भन्सार जाँचपास गर्न पाउँदा सहज भएको बताउँछन्।
हाम्रो सामान आइपुगेको छ। प्रथम कन्टेनर हो हाम्रो। हामीले चोभार सुक्खा बन्दरगाहबाट जाँचपास गराउन थालेको। यसअघि हामीले वीरगञ्ज अथवा सिर्सिया सुक्खा बन्दरगाहबाट गराउँथ्यौँ अनि चोभारबाट चाहिँ हाम्रो यो प्रथम कन्टेनर हुनेछ। यहाँ गर्दाखेरि अब हामी सहजै हिसाबले हामी यता आफै आउन पाइयो भन्सार कार्यालय। वीरगञ्ज भएको भए अलि टाढा भएको हुनाले जान आउन अलिकति असहज हुन्थ्यो। प्राय कस्मेटिक्स सामग्री आउँदाखेरि अलिकति त्यसमा कडा रूपले नै हेरिन्छ, राजस्वको हिसाबले अथवा अरू कुनै नियम कानुनको हिसाबले पनि। अनि त्यसको लागि आफै जानु नै पर्ने आवश्यकता उत्पन्न हुन्छ। चोभारमा चाहिँ हामी आफै आउन सहज भयो अनि आएर आफ्नो कुरो राख्न, सबै कुरा स्पष्ट गर्न यहाँका कर्मचारी सरहरूलाई हामीलाई सहज हुन्छ। अनि त्यसको लागि हामीले चोभारबाट गर्न थालेको छौँ। हाम्रो बोर्डर नाकाको भन्सार कार्यालयहरूमा सामान आउँदाखेरि कन्टेनरमै हुन्थ्यो, कन्टेनरमै राखिन्थ्यो। अनि हामीले गएर सबै त्यहाँ जाँचपास भएर क्लियर हुने भएपछि अनिखेर कन्टेनरबाट नेपाली ट्रकमा पल्टी गरेर ल्याइन्थ्यो। अनि सुरक्षाको चाहिँ त्यस्तो खासै हामीले समस्या चाहिँ आजसम्म भोग्नु परेको छैन भन्सार कार्यालयभित्र चाहिँ। काठमाडौँमा केन्द्रित भएर व्यापार गर्ने व्यवसायीहरूको लागि यता लिएर चोभार सुक्खा बन्दरगाहमा लिएर आएर भन्सार जाँचपास गराउँदा चाहिँ सहज हुने देखिन्छु मैले। किनभने तपाईँको सिल्ड कन्टेनर काठमाडौँ नै आउन पायो, तपाईँको नजिकै भनौँ, यता आफै आएर पनि आफ्नो सामान हेर्न पायो। जस्तो हामी आएको छौँ, यतै आएर आफ्नो कुरो राखेर सबै कुरो स्पष्ट पार्न पाइयो। हामीले जस्तो विगतमा मानौँ हाम्रो वीरगञ्जमा भन्सार गराउन खोज्दाखेरि त्यहाँ हाम्रो एजेन्टले कि त आफूले कुरा नबुझेर अथवा त्यहाँको कर्मचारी सरहरूलाई कुरो बुझाउन नसकेर चाहिँ हाम्रो 10 देखि 12 दिन चाहिँ अनावश्यक बढी लाग्थ्यो भन्सार जाँचपास गराउनलाई। त्यो कुरोको चाहिँ यता हामीलाई सहज हुन्छ भन्ने मेरो अपेक्षा छ। अनावश्यक समय नलाग्ने मेरो अपेक्षा छ। मलाई त अहिले सबै कुरा यहाँ चित्त बुझेकै छ। अब हाम्रो जाँचपासको प्रक्रिया चाहिँ भोलि अगाडि बढ्ने भएको छ। अहिलेसम्मको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ म खुसी छु।
भन्सार सम्बन्धी सबै प्रक्रिया अपनाउँदा सीमा नाकाको भन्दा करिब 12 दिन चाँडो भन्सार जाँच भइसक्ने अनुभव अग्रवालले गरेका छन्।
तपाईको सूचनाको साथी दैनिकी.com।